ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु त्वं शरण्यं भृत्यार्तिहं प्रणतपालववाप्तिपूतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। परम मंगलमय जगत नियन्ता हुने श्री हरि प्रभु परमात्माका सुदिव्यमय चरणकमलमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवान पूज्यपाद जगद्गुरु महाराज श्रीका सुदिव्यमय चरणकमलमा साष्टाङ्ग दण्डवत नमन प्रणाम गर्दै विशेष गरी सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोताहरू सबै सबै भक्त सज्जनप्रति राधे राधे अभिवादन टक्राउन चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भनी सबै सबै अनुरोध पनि गर्न चाहन्छु। हामीले अहिले भगवानको अत्यन्त प्यारो मास, प्रिय मास, मार्गशीर्ष मास महात्म्य, मार्गशीर्ष महिनामा मार्गशीर्ष मास महात्म्य, मंसिर मास महात्म्य श्रवण गर्दै आइरहेका छौँ। हामीले हिजोको दिनमा 12औं अध्याय कथा प्रसङ्ग श्रवण गरेका थियौँ। अब आज 13औं अध्याय कथा प्रसङ्ग हजुरहरूलाई हामी श्रवण गराउने जमर्को गरिरहेको थियो। हिजोको अध्यायमा थियो वीरबाहु नाम गरेका राजा र भारद्वाज ऋषिको कथा प्रसङ्ग हामीले हिजोको दिनमा श्रवण गरेका थियौँ। अत्यन्त सुन्दर कथा प्रसङ्ग थियो। वीरबाहु राजाको पूर्वजन्मको सारा वृत्तान्त भारद्वाज ऋषिले बताइदिनु भएको थियो। त्यो कथा प्रसङ्ग यदि हजुरहरू श्रवण गर्नुभएको छैन भने अघिल्लो अध्याय श्रवण गर्नुहोला। र अब आजको 13औं अध्याय कथा प्रसङ्ग सुरु हुन्छ। अब भगवानले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, शृणु पुत्र प्रवक्ष्यामि जागरस्याच लक्षणम् येन विज्ञातमात्रेण सुलभोऽहं सदा कलौ। भन्न लाग्नुभयो, हे पुत्र, भगवानले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, हे पुत्र, अब म तिमीलाई जागरणको लक्षण बताउँछु, जागरामको महत्त्व बताउँछु। जुन जागराम गर्दाखेरि यो कलियुगमा रहेका मानिसहरूले सदा सर्वदा सुलभ तरिकाले मलाई प्राप्त गर्न सक्छन्। त्यस्ता प्रकारले म जागरामको महत्त्व बताउँदछु। जुनसुकै प्रकारको व्रत, तीर्थ आदि व्रत आदि गरेपछि त्यसको रात्रिमा, व्रतको रात्रिमा जागराम गर्नको फल कस्तो हुन्छ त्यो फल म बताउँछु भनेर भगवानले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, गीतां वाद्यां च नृत्यं च पुराण पठनं तथा धूपं दीपं च नैवेद्यं पुष्पगन्धानुलेपनम्। म अब के गर्ने त जागराममा भन्नु भन्दाखेरि भगवान भन्नुहुन्छ, भजन गर्ने, वाद्यवादन आदि बजाउने, नृत्य गर्ने, पुराणको पाठ गर्ने, धूप दीप नैवेद्य पुष्पार्पण, चन्दन अर्पण, फुल अर्पण, फल अर्पण, यस्ता प्रकारले अब दान गर्ने, इन्द्रियको संयम गर्ने, सत्कर्म आदि गरेर नि रातभरि कीर्तन गर्दै, नाच्दै, भगवानको पूजा गर्दै, पुराण सुन्दै, पुराणका पाठहरू सुन्दै, कथाहरू श्रवण गर्दै गर्दै पनि हामीले जागरण गर्न सक्दछौँ भनेर भगवान भन्दै हुनुहुन्छ। यस्तै प्रकारले सबै प्रकारका कल्मषलाई नाश गर्नेवाला, अब आलस्य रहित भएर आत्मसन्तुष्टि रहेर मेरो पूजामा संलग्न हुने, मेरो कथाको लीलाहरूलाई आश्चर्य मानेर सुनिरहने, त्यस्तै प्रकारले मेवा सेवामा, पूजामा, उत्सव आदि मनाउने त्यस्ता प्रकारका व्यक्तिहरूले मलाई सुलभ तरिकाले प्राप्त गर्न सक्छ, मलाई सजिलै प्राप्त गर्न सक्छ। यानि कि मेरो पूजामा आलस्य नगरिकन, कुनै प्रकारको हतार नगरिकन त्यस्तो प्रकारले यदि पूजा गर्छ भने उनीहरूले मलाई सजिलो ढङ्गले, सुलभ ढङ्गले प्राप्त गर्न सक्दछन् भनेर भगवानले भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, व्रतको पूर्व, व्रतको रात्रिमा विशेष गरी भगवान भन्नुहुन्छ एकादशी जुन व्रत गरिन्छ, एकादशी व्रतको रात्रि यानि कि द्वादशीको त्यो दिन अवश्य भए पनि जागराम गर्नु, जागरण बस्नु र त्यो जागराम गर्नाले सबै प्रकारका पापहरूलाई नाश हुँदछन् भनेर भन्दै हुनुहुन्छ। भन्नुहुन्छ, दष्टा कलिभुजङ्गेन स्वापने ए दिने मम कुर्वन्ति जागरम नैव माया पाश विमोहितः।
यदि मायारूपी सापले मोहित भएका जो व्यक्तिहरू जागरण नगरिकन जुन मेरो एकादशीको दिन यदि शुद्ध छन् भने उनीहरूलाई कालरूपी सर्पले चाँडै डस्छ र नरकरूपी यातना उनीहरूले भोग्नु पर्दछ भनेर भन्नुहुन्छ। एकादशीको दिन व्रत गर्ने रात्रिमा अवश्य जसरी भए प्रयत्नपूर्वक जसरी हुन्छ एकादशी जागरण अवश्य गर्नुपर्दछ भनेर भन्नुहुन्छ। अगाडि भन्छ जीवन चलाउनलाई आफ्नो परम लक्ष्य ठान्दछ, जसले चाहिँ भगवान केही होइन, जीवनै सुन्दर जीवन बनाएपछि आफै हुन्छ भनेर जसले जीवन चलाउनलाई परम लक्ष्य ठानेर उसको जीविकोपार्जन हुन्छ, संसार चलाउँदछ भने उनीहरूले कहिले पनि यो सांसारिक दुःखबाट कहिले पनि छुट्न पाउँदैनन्, छुटकारा पाउँदैनन्। अनित्य संसारलाई नै उनीहरूले जसले नित्य मान्दछन् भने तिनीहरू चाँडै नै नष्ट हुँदछन् र यसमा कुनै प्रकारको सन्देह छैन भनेर भगवानले भन्दै हुनुहुन्छ। त्यस्तै प्रकारले विशेषपूर्वक भगवानलाई आराधना गर्ने, भगवानको कीर्तन गर्दै गर्दै भए पनि जागरण बस्नुपर्दछ। अभावे वाचकस्याथ गीता नृत्यं च कारयेत् वाचके सति देवेश पुराणं प्रथमं पठेत्। के गर्ने त नि जागरणमा भन्नुभन्दा भगवान भन्नुहुन्छ अभावे वाचकस्याथ, यदि अब रात्रिकालीनमा कथा सुन्ने, एकछिन बिच बिचमा भजन कीर्तनको बिचमा कथा सुन्ने भन्ने यदि भयो भने, यदि त्यहाँनिर अब वक्ता हुनुहुन्छ, कोही पुराण आदि भन्न जान्नुहुन्छ, सक्नुहुन्छ, त्यस्ता वक्ता हुनुहुन्छ भने यदि पुराण आदिको सुन्ने, सुरुमा पाठ सुन्ने अनि कथा सुन्ने, यदि त्यस्तो प्रकारले हुनुहुन्न, कोही पुराणको वक्ता हुनुहुन्न, कसैले हामीलाई कथा सुनाएर समय एकछिन भए पनि व्यतीत गर्न, समयलाई भगवानको लीला गुणानुवाद गाउन सक्नुहुन्न भने चाहिँ गीता पाठ गर्ने, नृत्य आदि गाउने, गीत गाउने, यस्ता प्रकारले पनि आफूले जागरण गर्न सकिन्छ भनेर भन्नुहुन्छ। यस्ता प्रकारले पुराण आदिको पाठ गर्नुपर्दछ। कथा भन्ने मान्छेको अभावमा कीर्तन गर्न भए पनि दिन कटाउँदा भयो हुनुहुन्छ भने कीर्तन गर्ने, पूजा गर्ने, पाठ गर्ने, यदि हुनुहुन्न भने आएको जसलाई आउँछ उनीहरूले कीर्तन बजाउने, नृत्य गर्ने, नाच्ने भनेर भन्नुहुन्छ। फेरि भन्नुहुन्छ अश्वमेध सहस्रस्य वाजपेय शतस्य च पुण्यकोटि गुणं पुत्र मम जागरणे कृतम। जसले चाहिँ मेरो जागरणमा छँदा उसले, जसले जागरणमा रात्रिमा बस्दछ भने उसले हजारौँ अश्वमेध यज्ञ र सयौँ वाजपेय यज्ञ र करोडौँ गुणा पुण्य कर्म गरेको बराबरको फल प्राप्त गर्दछ। जसले चाहिँ एकादशीको दिन, जसमा चाहिँ द्वादशीले स्पर्श भएको एकादशीमा रात्रि जागरण बस्नेवालाले, यदि दशमीले छुएको एकादशीको व्रत बस्नेवालाले त त्यो व्रतको फलै पाउँदैन र त्यो जागरणको पनि महत्त्व छैन भनेर भन्दै हुनुहुन्छ। यस्ता प्रकारले जसले अब एकादशीको दिन मेरो जागरण गरेर उसका पितृपक्ष, मातृपक्ष, पत्नी पक्ष सबै कुललाई पनि उसले उद्धार गर्दछ। पितृपक्ष, मातृपक्ष, भार्य पक्षे च मानदः कुलान्युद्धारते चैतः मम जागरणे कृतम। यदि मेरै लागि रातभर यदि कोही जागरण बस्दछ भने उसका आफ्नो घरपट्टिको पिताजीको पक्ष आफ्नो पक्ष भयो, मातृपक्ष मावली पक्ष भयो र ससुराली पक्ष पत्नी पक्षका सबै कुल पितृहरू चाहिँ सबै तरेर जाँदछन्। यस्तै प्रकार एकादशीमा उपवास गरेर रात्रिमा जागरणको यति ठुलो महत्त्व रहेको छ। उपवास बस्ने दिन विघ्न आरम्भ गर्नेवाला, जुन जागरण गर्दाखेरि नगर भनेर गाली गर्नेवाला, नृत्य गर्न नदिनेवाला, यदि कोही नाचिरहेको छ, सुन्दर प्रकारले भजन गाइरहेको, उनीहरूलाई गिज्याउनेवाला, त्यस्ता प्रकारका व्यक्तिहरू घोर नरकमा जाँदछन् भनेर भगवानले भन्दै हुनुहुन्छ। तिनीहरूलाई म चाँडै विघ्न प्रदान गर्छु, तिनीहरूलाई म शीघ्र नै श्राप प्रदान गर्दछु भनेर भगवान भन्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा कीर्तन, भजन, कीर्तन भगवानको पूजा भएको ठाउँमा त्यसलाई नराम्रो नजरले हेर्नु, त्यसलाई गिज्याउने तरिकाले हामीले हेर्नु हुँदैन र कसैलाई दुःख दिने प्रकारको र त्यो यज्ञ अनुष्ठान जागरण आदिमा विघ्न पनि हामीले पुर्याउनु हुँदैन। यदि पुर्यायो भने हामीसँग भगवान रुष्ट हुनुहुनेछ, रिसाउनु हुनेछ। यदि दशमीले विद्या नभएकी एकादशीका दिन जो व्यक्तिले दशमीले चाहिँ छुनु भएन, दशमीले नछुएको एकादशीको दिन दिनभरि पूजा आजा गरेर अन्तिममा जागरण गर्दछ भने तिनीहरूको मध्यमा आनन्दपूर्वक प्रवेश गरेर म त्यहीँ जागरणमै म नाचिरहेको हुन्छु, म त्यहीँ जागरणमा नृत्य गरिरहेको हुन्छु भनेर भगवान भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि तर दशमीले स्पर्श हुनु भएन। दशमीले छुएको वृद्धा एकादशी होइन, द्वादशीले स्पर्श गरेको एकादशी चाहिँ एकादशीमा चाहिँ यदि रात्रिमा कोही जागरण बस्दछ भने भक्तिपूर्वक भने म त्यस स्थानमा गएर म पनि त्यस सँगसँगै भक्त सँगसँगै मैले पनि त्यहाँ नृत्य गरिरहेको हुन्छु भनेर भगवान भन्नुहुन्छ। अब मेरो नजिकै जति दिन आनन्दपूर्वक जागरण गर्दछन् त्यति नै हिसाबले करोडौँ युगसम्म मेरो धाम यानि कि गोलोक धाममा निवास गर्न बस्नको लागि प्राप्त गर्दछ भनेर भन्नुहुन्छ। पक्वान्नानि च यो दद्यात् फलानि विविधानि च जागरे मे चतुर्वक्त्रः लभते गोशतं फलम्। भगवानले ब्रह्माजीलाई भन्नुहुन्छ, हे ब्रह्माजी, हे ब्रह्माजी, तिमीले जसले चाहिँ पाकेका विभिन्न प्रकारका फलहरूले अब म रात्रिमा जागरण गर्दा मलाई भोग लगाउँदछ, मलाई अर्पण गर्दछ र प्रसाद सबै आएका जागरण गर्न आएका भक्तहरूलाई वितरण गर्दछ भने उसले 100वटा गाई दान गरेको फल प्राप्त गर्दछ। जागरणमा विभिन्न प्रकारका मिष्टान्न पक्वान्न बनाउने, फलहरू बनाउने, मलाई भोग लगाउने, अनि पछि सारा आएका जुन नृत्य गर्ने, कीर्तन गर्ने, वाद्य वादन बजाउने सबै प्रकारका जुन ती कीर्तन गर्न, जुन ती जागरण गर्न उपस्थित सबै व्यक्तिहरूलाई यदि कसैले प्रसाद खुवाउँदछ भने उसले 100 करोडौँ गौदान गरेको फल प्राप्त गर्दछ भनेर भन्नुहुन्छ। हे पुत्र, सकिन्छ भने विशेष गरी रात्रिमा दीप मालिका प्रज्वलन गर्नु, दीप प्रज्वलन गर्नु, दीप बाल्नु। त्यसले एकादशीको रात्रिमा जागरण गर्दै गर्दै दीपलाई पनि बालिरहन्छ भने उसले एक एक सेकेन्ड सेकेन्डमा करोडौँ करोडौँ गुणा गाईदान गरेको फल प्राप्त गर्दछ भनेर भगवानले भन्दै हुनुहुन्छ। यस्तै प्रकारले विभिन्न प्रकारले जसले चाहिँ अब हविष्यन्नबाट निर्माण नैवेद्य बनाएर एकादशीको रात्रिमा अर्पण गर्दछ भने उसले चाहिँ शालिधानको पर्वत बनाएर, शालिधानको जुन पर्वत बनाएर दान गरेको जुन पुण्य हुन्छ त्यो पुण्य चाहिँ भगवानलाई मिष्टान्न आदि बनाएर रात्रिमा जागरणको दिन भोग लगाउँदाखेरि त्यो फल प्राप्त गर्न सकिन्छ भनेर भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, जागरे मे तुयो धूपम सकर्पूरम सगुलगुलम ददाति दहते पापम जन्मलक्ष समुद्भवम। भन्नुहुन्छ अगाडि, हे ब्रह्माजी, जो व्यक्तिले मेरो एकादशीको रात्रिमा जागरणको बेलामा गोकुल धूप, अगुर सहितको धूप, अब वन्य जन्तुका धूपहरू यदि मलाई अर्पण गर्दछ भने उसले लाख जन्ममा उत्पन्न भएका सम्पूर्ण पापहरू पनि त्यही धूपमै उडेर जाँदछन्, धूपमै जलेर खरानी हुँदछन् र ऊ स्वच्छ हुन्छ, निर्मल हुँदछ, पवित्र बन्दछ भनेर भगवानले भन्नुहुन्छ। यिनै प्रकारले जसरी हुन्छ विधिवत, जसरी हुन्छ जागरण बस्ने हामीले प्रयत्न गर्नुपर्छ। घरमा कुनै यज्ञ अनुष्ठान छ भने तिनीहरूको अनुष्ठानको साङ्गेको रात्रिमा पनि जुन जागरण बस्ने प्रचलन छ यति धेरै फल प्राप्त गरिन्छ। त्यसै कारणले गर्दा जागरण बस्नु अनिवार्य छ। भन्नुहुन्छ अगाडि, जागरे मे चतुर्वक्त्र कर्पूरेण च दीपकम यो ज्वालयेत निराजानाम कपिला दानजम फलम। जसले चाहिँ एकादशीको रात्रिमा जागरणको समयमा कपुरसहित दीप जलाएर मेरो आरती गर्दछ भने उसले कैली दान गरे बराबरको फल प्राप्त गर्दछ। कैली दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ उसले भगवानलाई जागरणको रात्रिमा आरती गर्दाखेरि नै त्यत्रो फल प्राप्त गर्दछ। मम जागरे ममया कुर्याद भक्त्या पुस्तकवाचकं श्लोक संख्या युगान्येव स पठेत् मम सन्निधौ। भगवान भन्दै हुनुहुन्छ, जुन यो हरिवासको रात्रिमा, भगवान हरिको रात्रिमा, जुन जागरणको रात्रिमा जो व्यक्तिले भक्तिपूर्वक पुस्तकहरू पाठ गर्दछन्, पुस्तकहरूको पाठ सुन्दछन् अथवा कथा श्रवण गर्दछन् भने त्यो श्लोकको सङ्ख्या बराबरको युगसम्म मेरो नजिकमा मसँग वैकुण्ठ धाममा बस्न पाउँदछ भनेर भगवान भन्नुहुन्छ। यस्तो प्रकारले त्यसकारणले गर्दा प्रयत्नपूर्वक हामीले यसको व्रत गर्नुपर्छ, व्रत सँगसँगै यसको जागरण पनि गर्नुपर्दछ। मम बालचरित्राणि जागरे पठते हि यः युगकोटि सहस्राणि श्वेतद्वीपे वसे नरः।
जसले चाहिँ भगवान भन्दै मेरो बाल चरित्रलाई जुन हरिवासको दिन एकादशीको रात्रिमा जागरणमा बसी पाठ कथा आदि सुन्दछ भने हजारौं करोडौं युगसम्म पनि ऊ श्वेत द्वीपमा बस्न पाउँछ, आनन्दपूर्वक करोडौं वर्षसम्म त्यो द्वीपमा बस्न पाउँदछ। अगाडि भन्नुहुन्छ, तस्मात् जागरणम कार्यम पक्षयो शुक्ल कृष्णयो। यो जागरण चाहिँ कृष्ण पक्षको एकादशीमा पनि र शुक्ल पक्षको एकादशीमा पनि विधिपूर्वक गर्नु पर्दछ, अवश्य नै गर्नु पर्दछ। शुक्लमा गर्ने कृष्णमा नगर्ने हुँदैन, कृष्णमा गर्ने शुक्लमा, दुवै पक्षका एकादशीमा सम्भव भए अनुसार प्रयत्नपूर्वक हामीले जागरण बस्नुपर्दछ भनेर भन्नुहुन्छ। जागरणको बेलामा रात्रिमा गीता पाठ गरे पनि भयो, विष्णु सहस्रनाम पाठ गरे, गोपाल सहस्रनाम, राम सहस्रनाम आदि आफूलाई जे पाठ गर्न सकिन्छ, जे जानिन्छ त्यस्ता प्रकारका पुस्तकहरू पाठ गरेर हामीले आलस्यलाई भगाएर, निन्द्रालाई भगाएर कीर्तन आदि गर्दै, नृत्य गर्दै, कथा श्रवण गर्दै गर्दै जागरण बसेर भगवानलाई प्रसन्न बनाउन सकिन्छ। आगम्य गमने पाप मभक्ष्यस्यापि भक्षणं पापं विलयमायाति कृते जागरणे सुतः। भन्नुहुन्छ, हे पुत्र, द्वादशीले युक्त एकादशीमा रात्रिमा जागरण गरेको अखण्डमा यदि खण्डमा अगम्य व्यक्तिलाई गमन गरेको भए पनि त्यो पाप सखाप हुँदछ, अभक्ष्य चिज खाएको भए पनि त्यो पाप सखाप हुँदछ र यस्तै प्रकारका ठुला ठुला पापहरूलाई पनि त्यही समाप्त हुँदछ भनेर भगवान भन्दै हुनुहुन्छ। जो भक्तले द्वादशीको व्रतयुक्त जुन एकादशीको जुन व्रत गर्दछ भने उसको जागरामको महत्त्व, जस उसले पाठ सुन्दछ, जस उसले कथा सुन्दछ भने उसले सयौं कुललाई पनि तार्दछ र आफू पनि तर्दछ। जागराममा यस्तो प्रकारको धेरै प्रकारको महत्त्व छ, धेरै प्रकारको फल आदि बताइएको छ। एकादशी युक्त द्वादशी व्रतले जागरण गर्नवालाले मात्रै पनि मानवले मुक्त प्राप्त गर्दछन्। जागरणमा यदि गएर भजन गर्यो, कीर्तन गायो, तबला बजायो, ढोलक बजायो, मुजुरा आदि बजायो, हार्मोनियम बजाउन सहयोग गर्यो भने पनि उत्तर्दछ। व्रत गर्न असक्षम भयो, बिरामी भयो, रोगी छ, केही नखाइकन बस्न सकेन, तर जागरणमा समावेश भएर जागरणमा यदि रह्यो, रातभरि जागरण गर्यो, भगवान कीर्तन गर्यो भने पनि ऊ तर्दछ भनेर भन्नुहुन्छ। एकादश विहीनस्य परलोक गति नहि तस्मात् सर्व प्रयत्नेन कलौ कार्यम हित दिनम। भगवान भन्दै हुनुहुन्छ, एकादशीको व्रतले हीन भएको जो व्यक्ति छ त्यो व्यक्तिले परलोकमा कहिले पनि राम्रो गति प्राप्त गर्न सक्दैन। उसले सधैँ परलोकमा दुःखै पाइरहन्छ, सुन्दर गति उसले प्राप्त गर्न सक्दैन। त्यसै कारणले गर्दा सब प्रकारले भए पनि द्वादशीले युक्त भएको एकादशीमा दान, स्नान, दान, व्रत र जागरण चाहिँ अवश्य गर्नुपर्दछ। किनकि त्यो परलोकमा त दुःख, परलोकमा त अधोगति प्राप्त गर्नुभन्दा बरु 15-15 दिनमा आउने एकादशी, सज्जन बन्धुहरू, एकादशी अवश्य भए पनि हामीले त्यसको व्रत गर्ने गरौँ, उपासना गर्ने गरौँ, परलोकमा धेरै दुःख प्राप्त गरिन्छ। यही लोकमा पनि व्रत गर्दाखेरि आनन्द हुन्छ, सुख हुन्छ। 15 दिनमा एक दिन भए पनि भोकै रहेर र रात्रिमा जागरण गरेर व्रत आदि गरियो भने सबै प्रकारको फल प्राप्त गर्न सकिन्छ। आफ्ना पूर्वजहरू पनि प्रसन्न हुँदछन् र आफू पनि आनन्दपूर्वक निर्मल भगवानको भक्ति प्राप्त गर्दै गरे जीवन व्यतीत गर्न सकिन्छ। भगवानले हे ब्रह्माजी, त्यसैले प्रयत्नपूर्वक मेरो व्रत गर्नुभयो भनेर भगवानले यिनै आदि प्रसङ्गहरू 13औं अध्याय उपदेश गर्नुभयो। मैले हजुरहरूले यथामतिले श्रवण गराएँ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो जस्ताका त्यस्तै कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। भगवानका प्रिय नामहरू राधे राधे, नारायण, श्रीहरि आदि भगवानका नामहरू पनि कमेन्ट गर्नुहोला। र यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मन पर्यो भने एक सेयर र एक लाइक पनि गरेर साथ दिनुहोला भन्ने सबै अनुरोध गर्दै यिनै आदि प्रसङ्गको साथमा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।